नेपालमा फेरि गृहयुद्ध सुरु हुन आँटेको छ। आज कम्युनिस्ट नेताहरू एउटै मञ्चमा एक ठाउँमा उभिएर एउटै स्वरले भनेका छन् कि वारको के पारको खेल हामीले सुरु गर्नुपर्छ, कि आफू हामी सकिनुपर्छ कि अरूलाई सकाउनुपर्छ, त्यो बाहेक अरू कुनै पनि हाम्रो बाटो र त्यो बाहेक हाम्रो कुनै पनि अरू ठाउँ नरहेको भनेर कम्युनिस्ट नेताहरू आज एउटै स्वरमा भनेका छन्। र नेपालमा फेरि पनि ठुलो किसिमको गृहयुद्ध र जनआन्दोलन हुने देखिएको छ र पुरानो कम्युनिस्टहरूले फेरि पनि हतियार उठाएर सरकार विरुद्धमा लड्ने जस्तो देखिएको छ। किनभने अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले कम्युनिस्ट र काङ्ग्रेसलाई सिध्याउने विभिन्न किसिमका गतिविधिहरू खेलहरू गरिरहेको छ र त्यो खेलहरूलाई नियन्त्रण गर्नुको निम्ति अथवा सरकार विरुद्ध लड्नुको निम्ति कम्युनिस्टहरू आज एकजुट भएका हुन् र एउटै स्वरमा भनेका छन्, सरकारले हामीलाई सिध्याउनुको निम्ति, सरकारले हामीलाई समाप्त पार्नुको निम्ति विभिन्न किसिमका षड्यन्त्रहरू र विभिन्न किसिमका कानुनहरू बनाएर हामीलाई फसाउन आँटेको छ र हामीले सिध्याउन आँटेको छ। त्यस कारणले गर्दाखेरि हामीले सरकार विरुद्धमा लड्नुपर्छ भनेर आज कम्युनिस्टहरूले एउटै स्वरमा भनेका छन् र कम्युनिस्टहरूले भने कि सरकारलाई हामीले सिध्याउनुपर्छ कि सरकारले हामीलाई सिध्याउनुपर्छ, दुईटामा एउटा हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले ढिलो गर्नु हुँदैन र हामी कम्युनिस्टहरू एकजुट भएर सहकार्य गरेर वाम एकता र वाम गठबन्धन गरेर यो सरकार विरुद्धमा हामी अघि बढ्नुपर्छ। सदनदेखि सडकसम्म हामीले आन्दोलन गर्ने अथवा जुनसुकै क्रियाकलाप गरे तापनि यो सरकारलाई हामीले लडाउनुपर्छ र यो सरकारलाई हामीले परास्त गर्नुपर्छ भनेर कम्युनिस्टहरूले आज भनेका छन्। र कम्युनिस्ट नेताहरूले भने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले पुरानो उपलब्धिहरूलाई सिध्याउन खोजेको र पुरानो उपलब्धिहरूलाई खारिज गर्न आँटेको। त्यस कारणले गर्दाखेरि हामीले 10 वर्ष र हजारौँ वर्ष लगाएर अथवा सयौँ वर्ष लगाएर हामीले यो उपलब्धिहरू, यो गणतन्त्र, लोकतन्त्र र धर्मनिरपेक्षता र समावेशी र लोकतन्त्र जस्ता र सबै धर्म बराबरी अधिकारहरू र यो समानुपातिक हामीले यो कुराहरू उपलब्धिको रूपमा हामीले ल्यायौँ। हाम्रो सङ्घर्षबाट आयो र हाम्रो लामो सङ्घर्ष र कोसिसबाट यो उपलब्धि आयो र यही उपलब्धिलाई अहिलेको सरकारले खारिज गर्न आँटेको र अहिलेको सरकारले यो उपलब्धिहरूलाई खारिज गरेर हटाउन आँटेको छ। त्यस कारणले गर्दाखेरि यो कम्युनिस्टहरूले ल्याएको महान जनआन्दोलनले गर्दाखेरि यो उपलब्धि आएको हो र यो उपलब्धि अहिलेको सरकारले खारिज गर्न आँटेको छ। त्यस कारणले गर्दाखेरि हामी कम्युनिस्टहरू चुप लागेर बस्नु हुँदैन भनेर आज कम्युनिस्ट नेताहरूले बोलेका छन्। र अहिलेको सरकारले विभिन्न अध्यादेश मार्फत कानुनहरू बनाएर पुरानो कम्युनिस्टहरूलाई र कम्युनिस्टका नेताहरूलाई पक्राउ गर्ने, जेल हाल्ने किसिमका विभिन्न प्रोपोगन्डाहरू र षड्यन्त्रहरू रचिरहेको छ र यसको प्रतिकार गर्नेछौँ भनेर आज कम्युनिस्ट नेताहरूले एकै स्वरमा भनेका छन्। र एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल प्रचण्ड र माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका कम्युनिस्ट नेताहरूले आज एउटै स्वरमा बोलेका छन् र उनीहरू एउटै मञ्चमा भएर एकजुट भएर सहकार्य गर्दै गठबन्धन गर्दै यो सरकारलाई जसरी पनि लडाउने र यो सरकारसँग लड्ने उनीहरूले योजना र युक्ति बनाइसकेका छन्। यदि हामीले ढिलो गर्यौँ र यदि हामीले एकजुट भएर यो सरकारलाई हामीले लडाएनौँ र यो सरकारको प्रतिकार गरेनौँ भने हामी सबैको अस्तित्व सकिन्छ भनेर आज कम्युनिस्ट नेताहरूले भनेका छन्। र यो उनीहरूको बोली र उनीहरूको यो शैली र यो गतिविधि सुन्दाखेरि लाग्छ कि फेरि नेपाल फेरि 2062 र 63 को जनआन्दोलन जस्तो आन्दोलन हुने जस्तो देखिएको छ र फेरि पनि कम्युनिस्टहरूले हतियार बोक्ने र हतियारद्वारा सरकार समक्ष लड्ने अथवा सरकारसँग प्रतिकार गर्ने र सरकार विरुद्धमा लड्ने जस्तो देखिएको छ कम्युनिस्टहरूको बोली शैलीले गर्दाखेरि। र पहिला पनि राजाको शासनकालमा पनि उनीहरूले कम्युनिस्टहरूले नेपालमा लोकतन्त्र, समावेशी र धर्मनिरपेक्षता ल्याउनुको निम्ति त्यतिखेरको राजा शासनसँग कम्युनिस्टहरू लडेर यो गणतन्त्र लोकतन्त्र ल्याएका थिए र त्यही गणतन्त्र लोकतन्त्र यो कम्युनिस्टहरूकै then हो र कम्युनिस्टहरूको निकै ठुलो सङ्घर्षले गर्दाखेरि यो उपलब्धिहरू आएको हो। तर यो उपलब्धिहरू अहिलेको वर्तमान सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले खारिज गर्न आँटेको छ। त्यस कारणले गर्दाखेरि कम्युनिस्टहरू चुप लागेर नबस्ने भनेर उनीहरूले बताएका छन् र फेरि पनि सरकार विरुद्धमा लड्ने दिन आएको छ र कि सरकारलाई हामीले लडाउनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले सक्नुपर्छ कि त आफै सकिनुपर्छ भन्ने ठाउँमा उनीहरू आएका छन् कि वार कि पारको अवस्थामा कम्युनिस्टहरू आएको भनेर उनीहरूले आज एउटै मञ्चबाट बोलेका छन्। र यसो सुन्दाखेरि लाग्छ कि कम्युनिस्टहरू फेरि पनि हतियार उठाएर राज्य विरुद्धमा उनीहरू युद्ध गर्ने तर्खरमा छन्। किनभने अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले पुरानो कम्युनिस्ट नेताहरू र पुरानो दलका नेताहरू सबैलाई जेल हाल्ने कानुनहरू र नीति पद्धतिहरू ल्याइरहेको छ र विभिन्न अध्यादेश मार्फत पुरानो नेताहरूलाई थुन्ने र उनीहरूलाई कारवाही गर्ने योजना अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले गरिरहेको छ। त्यस कारणले गर्दाखेरि पुरानो कम्युनिस्टहरूमा अहिले ठुलो भूकम्प गएको छ र निकै ठुलो त्रास फैलिएको छ। त्यस कारणले गर्दाखेरि हामी अन्तिम लडाइँ लड्नेछौँ र हामी ढिलो गर्नु हुँदैन। चाँडोभन्दा चाँडो हामी कम्युनिस्टहरू एकजुट भएर यो अहिलेको सरकारको अराजक गतिविधि र हामीप्रति गरेको आक्रमणप्रति हामीले लड्नुपर्छ। छिटोभन्दा छिटो एकता र सहकार्य गरेर जे जसो गरेर हुन्छ यो सरकारसँग हामी लडेर यो सरकारलाई पर्छ भन्ने उद्देश्यमा अहिलेका कम्युनिस्टहरू एक ठाउँमा उभिएका छन् र एकै स्वरमा भनेका छन्, यो सरकारले हामीलाई दमन गर्यो, सिधाउनु खोज्यो, हामी चुप लाएर बस्नु हुँदैन, हामी लड्नुपर्छ भनेर आज एउटै मञ्चबाट एउटै स्वरले बोलेका छन्। र यसो हेर्दाखेरि फेरि पनि नेपालमा गृहयुद्ध सुरु हुने देखिएको छ। कम्युनिस्ट र सरकार बीचको युद्ध घमासान हुने जस्तो देखिएको छ र यसमा भनेको दुःख पाउने भनेको सोझा साझा नेपाली जनता र गरिब निमुखा जनता नै हुन्। र पहिला राजाको शासनकालमा पनि नेपाली जनताले दुःख पाए र कम्युनिस्टहरूले राजालाई हटाउँदाखेरि पनि नेपाली जनताले दुःख पाए र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार र कम्युनिस्ट बीचको युद्धमा पनि नेपाली जनताले नै दुःख पाउनेछन् र यो कुराहरू कसैले पनि सुन्न, मनन र विचार गरेका छैनन् र उनीहरू त आफ्नो स्वार्थ र आफू बच्नुको निम्ति र आफ्नो राज्य सत्ता चलाउनुको निम्ति र आफू शक्तिमा रहिरहनुको निम्ति यो खेलहरू खेलिरहन्छन्, तर सदैव नेपाली जनता नै दुःख पाइरहेका छन्।